छौ कि केही कुरा खाने हो, ढुङ्गे हुँदै भित्र जाने हो। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना।
बजार रहेछ मान्छेको पनि रमाइलो रहेछ नि यहाँको ठाउँ। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। बजार रहेछ मान्छेको पनि रमाइलो रहेछ नि यहाँको ठाउँ। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना।
उत्तर गया भन्छ नि तीर्थधाम, कालिका स्थान हुँदै धुन्चे जाम। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। उत्तर गया भन्छ नि तीर्थधाम, कालिका स्थान हुँदै धुन्चे जाम। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना।
धेरै ठाउँ मायाले चिनायो, चन्दनबारीका छ लौरी बिनायो। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। धेरै ठाउँ मायाले चिनायो, चन्दनबारीका छ लौरी बिनायो। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना।
वीरनगर फुलको बास लगाइसक्यो, लौरी टेक उकालो आइसक्यो। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। वीरनगर फुलको बास लगाइसक्यो, लौरी टेक उकालो आइसक्यो। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना।
उकालोले क्यासरो गलेको, फुलको रङले झन्डै म ढलेको। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। उकालोले।
रोगहरूको हुन्छ रे नष्ट त। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना।
नुवाकोटेर धादिङे भेटायौ, धर्म गर्यौ अब त के चाहियो। गोसाइकुण्ड महादेव थान दुई नजरको भयो हाना। नुवाकोटेर धादिङे भेटायौ, धर्म गर्यौ अब त के चाहियो। गोसाइकुण्ड महादेव थान दुई नजरको भयो हाना। गोसाइकुण्ड महादेव थान दुई नजरको भयो हाना।
कुण्डै कुण्ड रहेछ नि सहस्रताल, बसिहाल्यो तिमीसँग माया जाल। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। कुण्डै कुण्ड रहेछ नि सहस्रताल, बसिहाल्यो तिमीसँग माया जाल। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना।
ल्याइहाल्यौ मायाले गालेर, लैजाऊ मलाई सिन्दुरै हालेर। गोसाइकुण्ड महादेव थान दुई नजरको भयो हाना। ल्याइहाल्यौ मायाले गालेर, लैजाऊ मलाई सिन्दुरै हालेर। गोसाइकुण्ड महादेव थान दुई नजरको भयो हाना। गोसाइकुण्ड महादेव थान दुई नजरको भयो हाना।
ल सेल्फी।
के हो केटा, सपनामै गोसाइकुण्ड पुगेको देखिस् कि क्या हो?
क्या खाने हो?
सपना त के के देख्यो के के देख्यो नि, पुरा बाटोभरि हात समाएर यसो छम छम नाचेर गोसाइकुण्ड पुगेको देखियो।
तातो खाने भात खायो भने
तर के गर्ने, ए इस भयो।
त नि त अब यहाँ बसेर मात्र हुन्छ, जाउँ खुरु खुरु।
ल ल।
आथ्यौ भगवान माग्नलाई वर पनि, पाए वर हुने भोगर पनि। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। आथ्यौ भगवान माग्नलाई वर पनि, पाए वर हुने भोगर पनि। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना। गोसईकुण्ड महादेब थान दुई नजरको भयो हाना।
औ रुबिना, ओ छोरी, यता हेर, उक्लिसक्यो। अब लौरी बिनाको उकालो चढ्दैछौँ हाम्रो ग्याङहरू। यहाँ हाम्रो अर्को लाउरे अगाडि अगाडि होइन, झन् पछि पछि लाग्छ। यो चाहिँ लौरी बिनाको उकालो कुहिरो लाग्यो। हाम्रो टोलीहरू चाहिँ यहाँ हिँड्दैछ। अहिले त कुहिरो आयो फेरि, अघि कस्तो क्लियर थियो। यहाँ नै हाम्रो गुम्बा डाँडा आइपुग्यो हाम्रो ग्रुप। यो चाहिँ गुम्बा डाँडा, अब तेर्सो तेर्सो हो। अब गोसाइकुण्ड आइपुग्यो। ल सूर्य भगवान् रक्षा गर।
पर नि रहेछ टोइलेट। अब त तेर्सो तेर्सो हो नि नानी। गुम्बा डाँडा।
घर छोडी परदेश आएको धर्मले होइन कर्मले, सुखले होइन दुःखले। सुपारी किन किन पान पनि किन।
आकाशभन्दा मुनि आइपुग्यो हामी। आकाशको मुनितिर स्वर्ग जस्तै ठाउँ। गोसाइकुण्डको गेट, हामी गोसाइकुण्ड गेट आइपुग्यो।
सकिहाल्छ, म चलाइदिइहाल्छु।
अलि उत पर त्यो परबाट खिच्नु न, खिच्नु मात्र।
ल अब यो घोडामा गुम्बा डाँडामा चाहिँ घोडामा
यो सब घोडाबाट।
शिव सिधा खिच क्यामेरा सड्के।
खिचेर खेतमा लागेको छ।
ल मिलन गुरुङ घोडा राइडर फ्रम गुम्बा डाँडा टु गोसाइकुण्ड।
ल
यताबाट
यहाँको वेदर चाहिँ यतिखेर यस्तो छ, पुरा बादल राखेको।
कान्छ यसले फोटो खिचेर
होइन होइन, उहाँ नानी घोडा चढेर हिँड्ने रे।
ल
ल ल ल घोडामा जा भने
यता पछाडिबाट खिच, यता भाइ यताबाट
ल यहाँ सबजना घोडा चढेर समिता गुरुङ, अमृत, अपेक्षा, लक्ष्मी गुरुङ, यहाँ भिडियो
फोटो खिच न शिव।
हजुर
होइन छिटो गर, त्यो लामो भयो कि भिडियो, छोटो छोटो गर्ने कि।
हजुर।
गोरुको नौता जोबानी, फुर्सदको समय हो भने।
हाम्रो छोरी यहाँ घोडा चढ्दैछ। ल यो कुन हो, कुण्ड हो भाइ? हो र?
हेर अभिक्षा गुरुङ 2500 के ढुङ्गा थियो, अब ढुङ्गा चाहिँ 1200मा चलाएको। 11,000 1.5 घन्टामा 1.5 घन्टा
यस्तो रहेछ भिर बाटो यस्तो छ। यहाँबाट माथि यस्तो भिर छ, यहाँबाटै लाग्ने। हेर्नुहोस् त भिर। ओम मणि पेमे ओम मणि पेमे। यो डाँडा बाटो हिँड्दै हामी यो उकालो आइपुग्यौँ। अलि सास फेर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ यो उकालोमा, तेर्सोमा त ठिकै छ। हिँड्दैछौँ, तल हेऱ्यो भने चाहिँ चक्करै लाग्छ है बेर चाहिँ यस्तो छ। हाम्रो टोली आउँदैछ, मेरो टोली हिँड्न गाह्रो भएछ।
पर्यो
ऊ तल भेडी गोठ है, कुण्डै कुण्डा यस्तो हिमालमा त्यो राम्रो पेन्टिङ गरे जस्तै त्यो गाह्रो भएको। यो डाँडा काटेर जानुपर्छ। यहाँबाट पनि देउता थाहा त बिचरा घोडाले नै 1000 रुपियाँ किन नलियोस्, यस्तो बाटो रहेछ नि। यस्तो बाटो भएर त अलिक ओह्रालो ओह्रालो रहेछ तेर्सो तेर्सो। ए धुप पनि यहाँ हाम्रो गणेश भगवान् रहेछ। जय गणेश भगवान्, शक्तिदेव। हामी यो पहाडमा आएको छौँ, अक्सिजन अलिक कम भएछ। ल
तपाईँ त यस्तो राम्रोसँग बसेछ, सबैलाई शक्ति देऊ।
भगवान् गएछ श्री भगवान्, दुःख कष्ट पीडा खतरा ढुङ्गा रहेछ त। यो चाहिँ नागकुण्ड है, नाग जस्तै छ नागकुण्ड। अब एकछिनमै अब यो कुहिरोले ढाकिहाल्छ। यो अचम्मै अनौठो ठाउँ। यहाँ चाहिँ नाग जस्तै बसिरहेछ यो भैरव कुण्ड। यहाँ चाहिँ नागकुण्ड आइपुग्यौँ हामी। ओ घोडा गोसाइकुण्ड पिक। अब बल्ल दर्शन गर्न आइपुग्यो गोसाइकुण्ड। यति छ है। होइन नि, पारी यताबाट हो नि त्रिशुलधार, उयो नि यहाँ यो बाटो हो। होइन होइन, उयो बाटो हो कि कान्छा, यतैबाट हो, यतैबाट हो। त्यो त त्यो पोखरी घुम्ने हो क्या, पोखरी उयो ताल घुम्ने हो त्यो चाहिँ। छोरी ठिक छ, यो एक्साइटेड गुड। ल फाइनली हामी चाहिँ गोसाइकुण्ड आइपुग्यौँ। गोसाइकुण्डको दर्शन गरिदिनु होला। जे जस्तो भए पनि यति सुन्दर ठाउँ, यति ब्युटिफुल प्लेस, कति राम्रो छ। के गर्ने, सरकारले चाहिँ यसलाई अझै राम्रो प्रशोधन गरिदिएर बाटोघाटोदेखि लिएर यहाँ टोयलेटहरूको व्यवस्थाहरू गरिदिएर राम्रो गरिदिए कति राम्रो सुनमा सुगन्ध हुन्थ्यो। यति सुन्दर ठाउँ, यहाँ हामी हिँडेर आउनलाई चाहिँ अलिकति गाह्रो छ। होइन तलै पाउँछ।
पूजाको सामान कहाँ?
यो चाहिँ माथि गयो भने सूर्यकुण्ड।
ल।
सर सर डुब्ने हो कि यहाँ त। यो चाहिँ 26 होइन त, तल्लो चाहिँ 54। अब आऊ त माथि आऊ।
हिमाल चर्ने चौरी गई, कहाँको दिदी कहाँको भाइ, भेटघाट भयो सबैलाई।
गोसाइकुण्ड छजना तल एउटा ग्रुप हिँड्न नसकेर घोडा चढाएर ल्याएको।
तिनजना कि तिनजना तपाईँहरूको?
ल है, फाइनली हामी गोसाइकुण्ड आइपुग्यौँ। यहाँ चाहिँ मौसम प्रत्येक 5-5, 10-10 मिनटमा चाहिँ चेन्ज भइरहेको छ। केही यस्तो चैत वैशाख नि असारको बेला नि यस्तै होला।
पार्वती कुण्ड
आइपुग्यौँ हामी। यो बाटो हामी आउने। अब चाहिँ अब अलिकति हिँडेपछि सूर्यकुण्ड पुग्छौँ।
सूर्यकुण्ड पुग्छौँ
दुई भाइ हिँड्दैछौँ है।
है। अब धेरै
लाग्ने फुल भनेको चाहिँ यो हो है साथी हो।
अब यो पानी कम कम भइसक्यो।
यहाँ मौसम चाहिँ छिनछिनमा चेन्ज भइराख्नेले अलिक केही देखिँदैन। ल सूर्यकुण्ड आइपुग्यो हो। यहाँ चाहिँ यस्तो राम्रो फुल फुल्छ, आकाशमा तारा चम्के जस्तै चम्किलो फुलहरू यो काप कापमा फुलिरहेको हुन्छ। ल बल्ल खुल्यो है सूर्यकुण्ड। सूर्यकुण्ड माथिबाट आइपुग्यो, माथि सूर्यकुण्ड छ, दर्शन गरेर यहाँ पार्वती कुण्ड। ल है दर्शन गरेर आयो पानको पात कुण्ड। हामी सूर्यकुण्ड गएर फर्किँदैछौँ। हाम्रो दुई भाइ चाहिँ अहिले खुल्यो है, अघि एकदम उ थियो। अब आधी घन्टामा ल है सूर्यकुण्ड दर्शन गरेर आइयो, बल्ल खुल्यो। यही उकालो चाहिँ अलिकति गाह्रो रहेछ क्या है। हेत्तेरिका फेरि कुहिरो आइहाल्यो नि त। यो चाहिँ गोसाइकुण्ड है। एकैचोटि यसरी भुसो आउँछ। लाउरो नटेकिकन चाहिँ अक्सिजन नपुग्दैछ, मास्क लगायो। अब हिँड्दैछौँ ओह्रालो। आवाज आयो। मेरो आवाज निस्केन त। गोसाइकुण्ड भगवान्।
ल ल ल ल, तपाईँहरू कहाँनिर हो? कहाँ पुग्यो त? हामी यहाँ त्रिशुलधारा आइपुग्यो।
हाम्रो जक्कुहरू यहाँको पठाउहरू यसले चाहिँ धेरैको सेवा गर्छ। गोसाइकुण्ड भगवान्ले सबैको रक्षा गरून्। हजुरलाई दर्शन गरेर अब हामी फर्क्यौँ।
शिरभरि हजुरको आशीर्वाद र हजुरले मनोकाङ्क्षा पुरा गरून् भनेर हामी चाहिँ यहाँबाट अब हजुरलाई बिदाई गरेर हामी अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ। जय गोसईकुण्ड महादेव। हामी अब यहाँबाट हिँड्छौँ खाना खाएर। अब यहाँको पठाउहरू चाहिँ यही हो। हस्, धन्यवाद सम्पूर्ण मित्रहरूलाई।
अलिअलि जुम गरेर। भेडा।
भेडा चढ्दैछ है गोसईकुण्डमा। यहाँ चाहिँ ताल छ, पारी घाम लागेको यस्तो।
योभन्दा मुनि सरस्वती कुण्ड।
लौरी बिनाको आइपुगेछ हामी त ख्याल ख्याल गरेर। लौरी बिनाको हाइट।
ल जाउँ, यतिको त के घोडा चढ्दा कतिको?
ओम माने पेमे,
ओम नमः शिवाय भन। ओम नमः शिवाय भन्यो भने हरेक कुरा।
ओम माने पेमे।